अब यो बेफाकमा गएर अहिले अम्ब्रेला एक्ट चाहियो, के के चाहियो, त सबै रबिस हो। अम्ब्रेला एक्ट भने चाहिँदैन। अटोनोमीको कुरा छ, अम्ब्रेला गरेर सबै चाहिँ माथि पावर कन्सन्ट्रेट गर्ने। त्यस कारण बेसिकली मैले अघि पनि भने नि, पर्पोज थाहा नभइकन ऐनहरू बनाउन थाल्छन्। पर्पोज थाहा नभए भित्र त पर्पोज थाहा छ, सेन्ट्रलाइजेसन हो, हाम्रो मनमा आफ्नो पावर लिने हो। तर कुनै पनि पर्पोजलाई क्लियरली ट्रान्सपरेन्टली डिस्क्लोज नगरिकन नियम ऐन चेन्ज गर्नु हुँदैन पब्लिक इन्ट्रेस्ट। त्यस कारण अहिले हाम्रो फरक के भन्दाखेरि हामीले एउटा चाहिँ कोसे ढुङ्गा के इस्टाब्लिस गऱ्यौँ भन्दाखेरि अब पोलिटिक्स युनिभर्सिटी बाहिर राखेर एकाडेमिक भ्याल्युजको आधारमा टिचरहरू प्रमोसन हुन थाल्छन्। अहिले हामीले प्रमोसन गरिसक्यौँ इन्टरनेसनल कमिटी राखेर। उहाँहरूलाई त कति ग्यारेन्टी छ भन्दाखेरि यो गरेपछि म प्रोफेसर हुन्छु भन्ने ग्यारेन्टी छ। These are the criteria you meet, you will become professor. त्यहाँ कतै चाकरी गर्न जाने कारण नै छैन।
एकदमै अब्जेक्टिभ नै छ।
भनेपछि किन कतै जाने?
जब तपाईँले अघि भन्नुभयो कि विदेशमा पनि यतिको अटोनोमस युनिभर्सिटी हुँदैन, लाइक एक्सप्लेन अन that, बाहिरको युनिभर्सिटी कसरी रन गर्छ?
अब म सिम्पल कुरा गर्छु। सिम्पल कुरा गर्दाखेरि अमेरिकाको कुरा गरौँ होइन। अमेरिकाको कुरा गर्दाखेरि युनिभर्सिटी स्टेटको भइसकेपछि होइन, त्यो फेडरल भन्ने त छैन, स्टेटको भइसकेपछि स्टेटले बोर्ड अफ ट्रस्टिजमा एक दुई मान्छे एपोइन्ट गर्छ नि। यस्तो स्टेटहरू पनि जहाँ छ स्टेटले एपोइन्ट नगर्ने युनिभर्सिटिजहरू पनि छ होइन। प्राइभेटमा त त्यो गर्दैन, गभर्मेन्टमा पनि कतै कतै गर्दैन, तर मोस्ट युनिभर्सिटिजमा स्टेटले एपोइन्ट गर्छ। अब स्टेटले एपोइन्ट गर्दाखेरि स्टेटको गभर्नरले आफ्नो पार्टीको मान्छे त राख्दो रहेछ। र लिटरली भन्ने हो भने अरिजोना स्टेट युनिभर्सिटी अथवा यो मिड इस्ट मिड वेस्टको धेरै युनिभर्सिटिजहरूमा क्लाइमेट चेन्जलाई डिनाइ गर्नुपर्छ, क्लाइमेट चेन्ज छ भनेर लेख्न दिँदैन, एबोर्सनको कुरा लेख्न दिँदैन, इभोल्युसनको कुरा लेख्न दिँदैन। भनेपछि त स्टेटले इन्फ्लुएन्स गरेको परेन। ती चिजहरू हुँदा रहेछन्। अब त्यो नगर्नुको निम्ति अब त्यहाँ पनि हामी कहाँ जस्तो गठन गरिदियो भने वास्तवमा स्टेटको मान्छे बस्नु कुनै जरुरी छैन युनिभर्सिटीको बोर्डमा। स्टेटको मान्छे बसेर के युनिभर्सिटी सपोर्ट हुने हो र? फ्रिली एक्ट स्टेटको काम भनेको त्यसलाई निगरानी राख्ने, उसले ठिक गरेछ भने उसलाई पैसा थपिदिने, ठिक गरेछ भने पैसा घटाउने, त्यो पब्लिकली गर्ने, ऊ बोर्डमा आएर त बस्नु पर्दैन त्यसलाई। तर त्यो चिज छ भने युरोपियन कन्ट्रिजमा सबै ठाउँमा मन्त्रालयको चाहिँ बोलबाला चाहिँ छ। तर चलिसकेको सिस्टममा कस्तो हुँदो रहेछ भन्दाखेरि अब गभर्मेन्ट ठिक छ भने त गभर्मेन्ट बसेर के चिज बिग्रिन्छ र झन् सपोर्ट गर्छ। सिङ्गापुर युनिभर्सिटी, नेसनल युनिभर्सिटी सिङ्गापुरको मान्छे त्यहाँ चाहिँ सचिव बस्छ, सचिव भन्दाखेरि सेकेन्ड ऱ्याङ्कको सचिव आएर बस्छ, उसले चाहिँ धेरै बोल्दा पनि बोल्दैन, म यहाँ आएको तपाईँलाई सपोर्ट गर्न के के चाहियो भन्नुहोस्, म गएर मन्त्रालयबाट ल्याउँछु भन्छ। उसले केही चिज पनि इम्पोज गर्दैन र इम्पोज गराउनु पनि दिँदैन नि त्यहाँको प्रोफेसरहरूले होइन। त्यस कारण त्यो मानेमा चाहिँ यति अटोनोमी भएको युनिभर्सिटी चाहिँ छैन, संसारमा छैन। You can search it. मैले त संसारभरिको ऐनहरू नियमहरू हेरेर बनायो।
सो यस्तो अनअफिलिएटेड र इन्डिपेन्डेन्ट युनिभर्सिटी खोल्नको लागि भनौँ न नेपालमा प्रोसेस या भन्छ त्यसको अगाडिको जुन फाउन्डेसनल रेगुलेसन्सहरू हुन्छ त्यो अलरेडी एक्जिस्ट गर्थ्यो कि त्यसमा पनि केही चेन्ज गर्नु पर्यो, वर्क गर्नु पर्यो?
होइन, पटक्कै गर्दैन थियो त सबै मैले लेखेँ भने नि। अब मैले ऐन नियम लेख्न त पहिलेदेखि एक्सर्साइज गर्न थालेँ युनिभर्सिटीमा, त्रिभुवन विश्वविद्यालयमा इन्जिनियरिङ अध्ययन संस्थानमा लेखेँ, स्कुलको अलिअलि लेखेँ। त्यसपछि मैले कसैलाई पनि नगरिकन मैले आफैले कन्सेप्टले, त्योभन्दा मैले त अहिले किताब लेखेँ नि होइन, कस्तो युनिभर्सिटी फङ्सन गर्नुपर्छ भन्ने। त्यस कारण मलाई एक हिसाबले युनिभर्सिटी कसरी चल्छ भन्ने सम्पूर्ण ज्ञान चाहिँ मैले कमाउनु अहिलेसम्म एकाडेमिकली पनि कमाएँ, काम गरेर प्र्याक्टिसबाट पनि कमाएँ। त्यसले गर्दाखेरि एभ्रिथिङ न्यू हो, कहीँ भएको सारेको होइन, यो आफ्नै हिसाबले बनाएको। हाम्रो वर्ल्ड ब्याङ्क कलेक्सनको कुरा गर्दाखेरि पनि ए कहाँ हुनसक्छ यस्तो भन्थ्यो मलाई, तिमी धेरै थियोरिटिसियन भयो भन्थ्यो। अब पास गरेर आएपछि उनीहरू चाहिँ भर्खर भर्खर पास गर्दाखेरि यो कन्सेप्ट हो भन्थ्यो, अब लागु भएपछि चाहिँ बोल्दैन।
त्यो पास गर्नलाई कतिको च्यालेन्जिङ थियो र?
पास गर्नलाई च्यालेन्जिङ। त्यो ऐन चाहिँ शिक्षा तथा स्वास्थ्य समितिमा हुँदाखेरि मैले प्रेजेन्ट गर्नु गयो, मन्त्रीजीले मलाई प्रेजेन्ट गर्नु भनेर दियो, किनभने त्यस्तो चिज चाहिँ पास हुँदैन नत्र पार्लियामेन्टमा। भनेपछि यति कडासँग डिफेन्ड गर्नु पऱ्यो, यति आर्गुमेन्ट गर्नु पऱ्यो। र एउटै मलाई कारण त्यो पास भयो किन भन्दाखेरि मैले पुल्चोकमा जे गरेँ त्यो पार्लियामेन्टका धेरै मान्छेलाई थाहा थियो। भनेपछि मैले फाल्तु कुरा गर्दिनँ भन्ने थाहा पायो हुनाले पास भयो। त्यस कारण केही पनि चेन्ज गर्नलाई तिम्रो क्रेडिबिलिटी चाहिन्छ, आफ्नो क्रेडिबिलिटी चाहिन्छ। ठुल्ठुलो कुरा गर्छु भनेर भाषण गर्नुभन्दा तिन चारवटा कुरा गरिसकेको हुनु पर्यो, नत्र व्यर्थ हो नि कुरा गर्ने कुरा त सबैले गर्न जान्छन्। त्यस कारण बेसिकली मेरो बेनिफिट के हो भने स्टेप वाइज 20-17 वर्ष म त्यहाँ म्यानेजमेन्टमा बसेँ, 15 वर्ष वर्ल्ड, 13 वर्ष वर्ल्ड, 30 वर्ष, अहिलेसम्म त 35 वर्ष म्यानेजमेन्ट चलाएर बसिसकेँ।
त्यो चलाइसकेपछि केही चिज पोजिटिभ भएपछि ट्रस्ट गर्छ नि। त्यस कारण कुनै पनि रिफर्म गर्नलाई ट्रस्ट चाहिन्छ। अब त्यो भनेको त हार्ड अर्न हो, ट्रस्ट भनेको त्यसै आउँदैन। त्यस कारण मैले सबैलाई भन्ने नै त्यो हो यङ्स्टरलाई, अब सुरुदेखि नै, अब फर्स्ट डेदेखि नै घुस खानेदेखि सुरु हुन्छ, कमिसन खानेदेखि होइन सरकारी अफिसमा। त्यसमा लाग्ने कि त्यसलाई छोडेर आफ्नो क्यारियर बन्छ भने ल जन्मभरि गर्न सकिएन भने 5 वर्ष त मिहिनेत गर्न सकिएला नि सुरुमा, सक्दै सकिएन भने हारेपछि जे गर्ने गरौँ, तर सुरुदेखि नै सुरु गर्छ मान्छेले करप्ट हुन। त्यस नर्म नै त्यस्तो हो, you cannot survive भन्ने कुरो भयो।
किन नर्म नै त्यस्तै भइसक्यो।
त्यस कारण बेसिकली गर्नुपर्ने के हो भन्दाखेरि एभ्री सिटिजनले जबसम्म केही गर्छु भन्ने चाहिँ सेन्टिमेन्ट आउँदैन तबसम्म we cannot develop our country. मैले भन्ने मेसेज सबै ठाउँमा त्यही हो, हार नखाउँ, कमसेकम लाइफको सुरुमा 10-15 वर्ष क्यारियर, 5 वर्ष कति तपाईँ स्पेन्ड गर्नु, अब त्यो पनि नगरिकन नेपाल बिग्रियो भने पनि तपाईँले बिगाऱ्यो भन्नु पऱ्यो।